मैले एक दिन एउटा इन्टरभ्यूलाई हेरिराखेको थिएँ। इन्डियाको बलिउडको फेमस एक्टर ऋतिक रोशनले यसो भन्दै हुनुहुन्थ्यो, उहाँलाई सानोमा यस्तो सिकाएको थियो अरे कि तँ जिन्दगीमा खुसी हुन चाहन्छस् भने चाहिँ यति बिना तर सक्सेसको पछि तँ लाग अनि आफ्नो ट्यालेन्टलाई तैँले यति बिना बढा, अनि जब तँ दामी सक्सेस हुन्छस् तब चाहिँ तैँले तेरो जीवनमा खुसी पाउँछस्, आनन्द पाउँछस् भनेर सिकाएको थियो अरे। अनि ऋतिक रोशनले जब ऊ फिल्मी दुनियाँमा आयो त्यस दिनदेखि उसले म चाहिँ सक्सेस हुनुपर्छ, सक्सेस हुनुपर्छ, म चाहिँ स्टार हुनुपर्छ, फेमस हुनुपर्छ भन्ने कुरामा जोड दियो अरे। अनि साँच्चै नै एक दिन चाहिँ उहाँ साँच्चीकै फेमस हुनुभयो अरे। अनि सबै उहाँको मुभीहरू चल्यो अनि सबै कुरामा चाहिँ उहाँले अचिभमेन्ट हासिल गर्नुभयो अरे। तर नि त्यति बेला सबै कुरो उहाँले चाहिरहेको, मेहनत गरेको, वर्षौँ मेहनत गरेको कुराहरू उहाँले हासिल गर्दै गर्दाखेरि उहाँले एउटा प्रश्न उहाँको जीवनले सतायो अरे, यो सक्सेस भयो भने म खुसी हुन्छु भनेर जुन चाहिँ मैले सानोमा सोचेको थिएँ त्यो खुसीलाई चाहिँ मैले खोज्दै थिएँ भनेर भन्नुभएको रहेछ क्या। किन म जिन्दगीमा खुसी थिइनँ, डिप्रेस थिएँ भनेर भन्नुभएको रहेछ। प्रिय, साँचो घटना मैले तपाईँलाई भनिराखेको छु। आज मानिसहरू धेरैजना यस पृथ्वीमा खुसी हुनको लागि मानिसहरू थुप्रो कुराको पछि लागिराखेको छ। तर वास्तवमा जब मानिसले त्यो कुरालाई हासिल गर्छ त त्यति बेला खासै यो कुरोले मलाई खुसी दिँदैन रहेछ भन्ने कुरालाई पत्ता लगाएको छ। मैले एउटा इन्टरभ्यूलाई पढिराखेको थिएँ धेरै वर्ष अगाडि एउटा किताबमा। अमेरिकाको एकजना फेमस सिङ्गर जब ऊ भर्खर भर्खर बढ्दै थियो त्यति बेला एउटा इन्टरभ्यू दिने रिपोर्टरले उहाँलाई सोधेछ, सर तपाईँको लाइफमा तपाईँ के के एचिभमेन्ट गर्न चाहनुहुन्छ भनेर सोधेछ होइन। अनि त्यति बेला त्यो सिङ्गरले भनेछ, मेरो जीवनमा म तिनवटा कुरा हासिल गर्न चाहन्छु भनेछ। नि पहिलो कुरो म धेरै फेमस हुन चाहन्छु, दोस्रो कुरो म धेरै पैसा कमाउन चाहन्छु, करोडपति हुन चाहन्छु, अनि तेस्रो कुरो म खुसहाल व्यक्ति, खुसी व्यक्ति हुन चाहन्छु भन्ने चाहिँ। अनि त्यतिकै इन्टरभ्यू सकेछ। अनि धेरै वर्ष बितेछ, धेरै वर्ष बिते साँच्ची नै त्यो सिङ्गर चाहिँ फेमस भएछ, धेरै पैसा कमाउने, नाम कमाउने भएछ। नि यो रिपोर्टर जसले उहाँलाई धेरै वर्ष अगाडि सोधेको थियो कि तपाईँ जिन्दगीमा के के हासिल गर्न चाहनुहुन्छ, यो रिपोर्टरले फेरि उसको रुममा एक दिन इन्टरभ्यू उसले मागिकन चाहिँ अपोइन्टमेन्ट लिइकन चाहिँ इन्टरभ्यू लिनु जान्छ। सर तपाईँले मलाई चिन्नुभयो भनेर भन्छ होइन। अँ मैले चिनिनँ तिमीलाई भन्छ। धेरै वर्ष अगाडि जब तपाईँ फेमस पनि भएको थिएन, पैसा पनि कमाएको थिएन, त्यति बेला मैले तपाईँलाई इन्टरभ्यू लिएको थिएँ, तपाईँले मलाई तिनवटा कुरो जिन्दगीमा हासिल गर्छु भन्नुभएको थियो, अनि यो तिनवटा कुरा तपाईँको जीवनमा घटे कि घटेन भनेर सोध्नु आएको। फर्स्ट कुरो स्योर छ, तपाईँले भन्नुभएको थियो म फेमस हुन्छु भनिकन चाहन्छु भनेर, आज तपाईँ फेमस हुनुहुन्छ, वर्ल्डले तपाईँलाई चिन्छ, एउटा सपना तपाईँको पुरा भएछ। दोस्रो कुरा भन्नुभएको थियो म धेरै पैसा कमाउन चाहन्छु भन्नुभएको थियो, त्यो पनि तपाईँको जीवनमा पुरा भएछ। तर यो तेस्रो कुरो तपाईँले भन्नुभएको थियो म खुसी खुसहाल व्यक्ति हुन चाहन्छु भनेर तपाईँले भन्नुभएको थियो, सर के तपाईँ खुसी हुनुहुन्छ भनेर भन्दाखेरि त्यो व्यक्तिले अँध्यारो अनुहार लगाइकन भन्छ, साथी I'm not happy, म मेरो जीवनमा खुसी छुइनँ भनेर त्यो व्यक्तिले भन्छ। अनि त्यो इन्टरभ्यू लिने व्यक्ति छक्कै पर्छ अनि त्यस ठाउँबाट जान्छ। त्यसको एक हप्ता बाद त्यस फेमस सिङ्गरले सुसाइड गरेको अवस्थामा रुममा भेट्छ। प्रिय हो, मानिसहरू थुप्रो कुरोहरू हासिल गर्नका लागि यस पृथ्वीमा खुसी हुनका लागि केही न केहीको पछि लागि नै रहेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, कोही पनि त्यो औदामा आएर खुसी छैन। किन भन्दाखेरि जबसम्म हामी परमेश्वरको इच्छालाई हाम्रो जीवनमा पुरा गर्दैनौँ आज हामी खुसी हुन सक्दैनौँ प्रिय हो। किनभने कुनै पनि कुरोले हाम्रो जीवनलाई सन्तुष्ट पार्नै सक्दैन। यद्यपि हामी कोसिस गरौँ, हासिल गरौँ, काहीँ न काहीँ हाम्रो जीवनमा असन्तुष्टि हामी भेट्छौँ। किनकि परमेश्वरले पृथ्वीमा तपाईँले मलाई बनाउनु भएको चाहिँ यस पृथ्वीको कुराहरूको लागि मात्र बनाउनु भएको होइन, तर उहाँको स्वर्गीय योजना पुरा गर्न यस पृथ्वीमा तपाईँले मलाई बनाउनु भएको हो। जबसम्म त्यो योजनालाई तपाईँले मैले पुरा गर्दैनौँ तबसम्म हामीभित्र सन्तुष्टि हुनै सक्दैन। प्रभुको वचनले एफिसी 2:10 के भन्दछ भन्दाखेरि, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो अरे भन्दाखेरि ताकि उहाँको पूर्व योजना, उहाँको प्लान्समा चाहिँ हामी यस पृथ्वीमा हिँडौँ भन्ने हेतुले उहाँले हामीलाई क्रिएट गर्नुभएको। त्यसकारण क्रिएटरले हामी क्रिएसनलाई जुन उद्देश्यमा बनाएको, जबसम्म यो क्रिएसनले त्यो उद्देश्यलाई पुरा गर्दैन तबसम्म यो जीवन सन्तुष्ट हुनै सक्दैन। त्यसकारण प्रभुको वचनले भन्दछ, what profit to man if he gain the whole world and loses his own soul भन्छ। सारा संसार हात पारेर पनि मान्छेले आफ्नो प्राणलाई गुमाउँछ भने मान्छेलाई के लाभ छ? किनभने जुन चाहिँ प्राण हामीभित्र परमेश्वरले हालिदिनु भएको छ, जुन स्पिरिट हामीभित्र हालिदिनु भएको छ, त्यो चाहिँ आज परमेश्वरको इच्छा पुरा गर्नको लागि परमेश्वरले तपाईँ मलाई सृजना गर्नुभएको हो। त्यसकारण थुप्रो थुप्रो व्यक्तिले मर्ने बेलामा आज रिग्रेट गरेको छ प्रिय। थुप्रो थुप्रो व्यक्तिहरूले त्यो ठाउँमा आइकन उनीहरू डिप्रेस्ड भएको छ, उनीहरूले निन्द्राको दबाई खानुपर्ने सिचुएसनहरूमा हामीले आएको थुप्रो कथाहरू सुन्छौँ। त्यसकारण आज म तपाईँलाई भन्न चाहन्छु, हामी पृथ्वीमा छौँ, हामीले थुप्रो कामहरू गर्नुपर्छ, हाम्रो थुप्रो प्रोफेसन्सहरू छ, त्यो कुरो हामीले गर्नुपर्छ। तर त्यो गर्दा हुँदै चाहिँ हामीले एउटा कुरो याद गर्नुपर्छ, why I am here on this earth, म चाहिँ यो पृथ्वीमा किन छु अनि परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा के छ भन्ने कुरालाई रोमी 12 अध्यायले पनि भन्दछ। उहाँको सिद्ध इच्छा के छ भनेर तिमीले जाँचेर पत्ता लगाऊ भनेर भन्छ। त्यसकारण आज तपाईँ खुसी हुनु हुँदैन भने काहीँ न काहीँ तपाईँको कामद्वारा कुनै न कुनै औदामा तपाईँ आएर असन्तुष्ट हुनुहुन्छ भने त्यसको एउटै रिजन हो, तपाईँको जीवनमा परमेश्वरको उद्देश्य पुरा भएको छैन। जुन दिन तपाईँले परमेश्वरको उद्देश्यलाई पुरा गर्न थाल्नुहुन्छ त्यस दिनदेखि तपाईँभित्र सन्तुष्ट हुन तपाईँ थाल्नुहुन्छ अनि जुन उद्देश्यको लागि परमेश्वरले तपाईँलाई यस पृथ्वीमा राख्नु भएको हो। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जहाँ पनि होस्, जुनै पनि औदामा होस्, जुनै पनि काम तपाईँ गर्दै गरेको होस्, त्यस ठाउँमा परमेश्वरको उद्देश्य तपाईँको जीवनमा तपाईँले पुरा गर्नै पर्छ।